बालेन शाहको कडा दनक। बालेन शाह यस्तो लेख्नुहुन्छ, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला। माननीय केपी ओलीज्यू, झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थमथमाउनु भएछ। गरिबिन्दु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभनी पात पनि हल्लिन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई झुक्क्याउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ। अनि समयमै गरिबिन्दु पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद भन्दै बालेन शाहले यसरी केपी ओलीलाई झट्टारो हान्नु भएको छ नि। अहिले जनताले चाहिँ यति धेरै भाइरल बनाएका छन् कि यो स्ट्याटस हालेको केही समयमै धेरै नै भाइरल भइसकेको छ। किनभने यसरी पेलेर यसरी दबाएर लेख्ने एउटा निडर सबैले चाहेको एउटा मेयर बालेन शाहको यो स्ट्याटस तपाईलाई कस्तो लाग्यो? अहिले चाहिँ सडक भत्काएर चाहिँ फुटपाथ बनाउने भनेर बालेन शाहले चाहिँ डोजर लगाउनु भएको थियो। अहिले चाहिँ फेरि होइन, त्यसलाई चाहिँ फुटपाथ बनाउनु न, बाटो नै बनाउनु पर्छ भनेर केपी ओलीले चाहिँ अहिले फेरि बाटो बनाउँदै गरेको भनेर चाहिँ बालेन शाहले लेख्नु भएको छ। बालेन शाहको यो आक्रोशप्रति तपाईँको भन्ने चाहना के छ, तपाईँको भनाइ के छ? जस्तो लाग्छ त्यस्तै कसैको समर्थन नगरेर सत्यको समर्थन गरेर आफ्नो प्रतिक्रिया लेख्नुहोला। किनभने हामी जनता जहिले पनि सत्यको पक्षमा उभिनुपर्छ। सत्य जसले गर्दैछ, राम्रो जसले गर्दैछ, त्यही राम्रोलाई हेर्ने हो, हामीले हाम्रोलाई हेर्न हुँदैन। त्यही भएर चाहिँ हामी सत्यको पक्षमा आफ्नो आवाज बुलन्द बनाएर तपाईँले सबैले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला अनि भिडियो जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद।